अहिले सदनदेखि सडकसम्म बालेन शाहको राजीनामा मागिरहेका छन्। बालेन शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भनेपछि यो राजीनामाको माग बढिरहेको छ। यसमा तपाईँको धारणा के छ?
मैले आजसम्म यो हुन त अब 100 दिन पुगेको छैन।
हो।
मैले हर्क साम्पाङले राजीनामा माग्दाखेरि म भन्थेँ उनले आज अपोजिसन लिडर माग्नु ठिक हो, माग्नु त ठिक हो, तर बालेन शाहले दिन पनि पर्दैन, दिँदा पनि दिँदैन, तर माग्नु उनले ठिक छ भनेर भन्थेँ। मतलब बालेन शाहले राजीनामा दिने कुनै कारण थिएन। त यो अस्तिको अभिव्यक्ति पार्लियामेन्टको राष्ट्रमा गएर हात उठाएर प्रधानमन्त्रीले बोल्छु भनेर गएर यसरी बोल्नु चाहिँ नि यो त राष्ट्रघात हो, यो त राष्ट्रघातै हो। किन एब्सोल्युटली।
राष्ट्रघात हो?
तपाईँ एज अ प्रधानमन्त्री त उसले त्यहाँ पार्लियामेन्टको राष्ट्रमा बोलेपछि आधिकारिक हुन्छ 100%। हामीले भारतको भूमि मिचेका छौँ भनेपछि त अब भारतले सोझै भनेको हामीले फर्काऊ, अब कुनै कमिसन राख्नु परेन, केही पनि गर्नु परेन। कुन भूमि त्यो हामीले तिमीहरूले मिचेको छौ, तिमीले प्रधानमन्त्री भनिसक्यो, त्यो भूमि आएर फर्काऊ। अब संस्थामा देखिसक्नुभयो, संस्थामा त इन्डियन पुलिसभित्र आइसक्यो, त्यहाँ जहाँ विवाद थियो त्यहाँ त पुलिसभित्र आइसक्यो, इन्डियन पुलिस अहिले आइसक्यो।
सुस्तामा आइसक्यो हिजोदेखि।
भनेदेखि यो त माने बालेन शाहले के सोचेर यस्तो नचाहिने कुरा बोल्दै, यो र प्रधानमन्त्रीले बोल्छ नि त्यसरी, त्यो त यो माने के गरेको यो माने अलिकति त केही कूटनीतिको त के आइडिया हुनुपर्छ नि। बिल्कुलै कोरा अनुभवहीन व्यक्ति आएपछि यस्तै हुँदो रहेछ कि। त मदेखि एकदम मलाई त कस्तो लाग्यो भने के गरे यो, के बोले। हामी भन्दैछौँ भारतले हाम्रो मिच्यो, फेरि भारतको सरकारले कहिले पनि भनेको छैन कि नेपालले हाम्रो भूमि मिच्यो भनेर, नेभर। हामीले भन्यौँ बरु हाम्रो त्यो लिपुलेखमा कालोमा हामीले हाम्रो भूमि मिचिया छ भन्यौँ। भारतले कोही वाद विवाद छ सिमानामा हुन्छ जहिले पनि, कहिले कहिले यो बाख्राले उता खाइन्छ, उता गाईले यता खाइन्छ, त्यो हुन्छ। तर भारत सरकारले कहिले हाम्रो चाहिँ नि नेपालले भूमि मिच्यो त भनेकै छैन, वाद विवाद हुन्छ सिमानामा। तर यहाँ हाम्रो त प्रधानमन्त्री उठेर मञ्चमा के बितेको थियो उनलाई त्यो बोल्न, के बितेको थियो उनलाई त्यो बोल्न कि हामीले मिच्याएको छ भनेर प्रधानमन्त्रीले भनिदिएपछि त मारेन, अब गयो हाम्रो अब कुन भूभाग दिने मलाई थाहा छैन।
होइन, सुस्ताको भूभागमा पनि विवाद छ नि, के भन्नु?
आइसक्यो, त्यो पुलिसभित्र पस्यो नि त। अब उनीहरू विवाद छ त तिमीले प्रधानमन्त्री भनिसक्यो नेपालले मिच्या छ भनेपछि, नेपालले मिच्या भने हामी त मान्दैनौँ नेपालले मिच्या भनेर, हामी भन्छौँ भारतले मिच्या छ हामीलाई।
नेपालले मिच्या होला नि सुस्तामा,
त उनले त प्रधानमन्त्री भनिसके, अब उनले त हातमा हतियार पाए भने के खोज्छस् कानो आएको भएन, उनलाई चाहियो हतियार। अब हाम्रो प्रधानमन्त्री गएर पार्लियामेन्टमा गएर बोलिदिन्छ कि हामीले मिच्या हो भनेर भन्यो। अब यहाँ अब कुरा थियो लिपुलेखको र उसको कालापानीको क्वेसन त्यहाँ थियो, उसले बोल्दाखेरि ब्रड हिसाबमा चाहिँ हामीले मिच्या छ भनिदियो भन्नुहोस् त मलाई।
कालापानीको। तर तपाईँले परराष्ट्रको परराष्ट्रीकरण हेर्नुभयो भएन?
चाहिँ देखि
तर बालेनको पक्षमा छ नि।
त्यो त हुने नै भयो नि। आमै प्रधानमन्त्रीको अन्डरमा फरेन मिनिस्ट्री, उसले नाइ भन्न सक्छ के कुरा, उसले त समर्थन दिनै पर्यो, गल्ती भए पनि उसले समर्थन दियो जबसम्म प्रधानमन्त्री रहन्छ, वो दिनु उपाय नै छैन उसलाई।
हामीले परराष्ट्रलाई नपत्याउने त्यसो भए?
उसले नपत्याउने कसरी पत्याउने? बालेन शाह त म पत्याइरहेका छैन, प्रधानमन्त्री पत्याइरहेका छैन, न उल्टोपल्टो काम कुरा गरेर भनेको छु। परराष्ट्रमा कसरी पत्याउँछ, के कुरा गरे? परराष्ट्रको त्यसमा कुनै मतलब छैन। परराष्ट्रले उसले बोल्ने प्रधानमन्त्रीको अन्डरमा छ, उसले चाहिँ बोल्नै पऱ्यो, सिधै कुरा। तर त्यो चाहिँ गलत चाहिँ उसले स्पष्टीकरण दिन त दियो उसले। हेर्नुहोस्, प्रधानमन्त्रीको प्रोटेक्सन परराष्ट्रले गर्नै पर्छ, उसले गर्यो। त्यो चाहिँ त्योभन्दा हामीले उसले भने पत्याउनु त पर्दैन नि।
अब बालेनले राजीनामा दिनुपर्छ त्यसो भए।
ओ यस, यसमा यो इस्युमा त डेफिनेटली बालेन शाहले राजीनामा दियो, खालि माफी मागेर पुग्दैन, माफी त मागुन् तर राजीनामा दिनै पर्छ। किनभने के देखायो भने म चाहिँ नि प्रधानमन्त्री कुर्सीमा बस्न लायक चाहिँ छैन, जति हाई हाई भयो पनि, हाई हाई त भयङ्कर भयो, अब बिस्तारै बाई बाई हुँदैछ, त्यो भिन्दै कुरा हो। तर चाहिँ नि यो माने हामीले पहिले भनेको थियौँ गल्ती भयो, यस्तो बिल्कुलै अनुभव नभएको व्यक्तिलाई कसरी प्रधानमन्त्री बन्यो, यो रवि लामिछाने गल्ती हो। रवि लामिछाने के चाहिँ नि सनक चढेर चाहिँ नि म तिमीलाई प्रधानमन्त्री बनाउँछु भन्दै, अब मलाई लाग्छ कि रवि लामिछाने भनेको कारण के थियो भने यति जिताउँछ भने थाहा नै थिएन, शङ्कै थिएन। उनले बतायो मिलिजुली सरकार बन्छ, अनि त्यो बेलामा अब हाम्रो मान्छे थोरै हुन्छ र प्रचण्ड आउला या ओली आउला यो होला भनेर भन्टाणे होला। यहाँ त दुई तिहाई आइदियो, अब दिनै पऱ्यो प्रधानमन्त्री। अब त्यहाँ बालेन शाह ऊ रवि लामिछाने फसेकै हो, नत्र भनेदेखि रवि लामिछाने जाने भारत, प्रधानमन्त्रीको अफिस कार्यालयले प्रवक्ताले के भन्छ हामीले मतलब छैन उहाँको के गर्नु चाहिँ प्राइभेट भिजिटबाट भनेर, त्यस्तो पनि हुन्छ कहीँ।
आफ्नो सरकारको चाहिँ नि आफ्नो पार्टीको अध्यक्ष जाँदैछ, उसलाई हाम्रो मतलबै छैन, हाम्रो थाहा भएन भन्नु पाइन्छ? समर्थन दिनु पर्थ्यो, बालेन शाहले भन्नु पर्थ्यो, बुद्धि थियो भनेदेखि म आउन सकिनँ, मेरो चाहिँ धेरै काम व्यस्तताले त म क्षमा चाहन्छु, मोदीजीले यति मलाई बोलाउँदाखेरि आउन सकिनँ, तर हाम्रो अध्यक्ष जाँदै हुनुहुन्छ, पुरा हाम्रो पुरा चाहिँ समर्थन लिएर जानुहुन्छ, जे उहाँले कुरा गर्नुहुन्छ सरकारको तर्फबाट कुरा गरे भने त्यसरी पो बोल्नु पर्थ्यो त, तब हुन्थ्यो। त्यो नगरेर चाहिँ नि हामीले मतलब चाहिँ भन्नेपछि रवि लामिछाने स्वागत भव्य खालान्, तर बुद्धि केही पनि आउँदैन।
तर अहिलेसम्मका नेपालका नेताहरूमध्ये पनि रवि लामिछानेले भव्य स्वागत पाएका छन् भन्ने कुरा आएको छ।
ओ यस, उनले दिन्छ के, दिनै पर्यो। कारण के पर्यो भने विचार गर्नुहोस् त, प्रधानमन्त्रीलाई निम्ता दिएको छ, प्रधानमन्त्री जाँदैनन्, एकै हप्तापछि या दुई हप्तापछि चाहिँ नि अध्यक्षलाई निम्ता आउँछ। यो कतै कहिले पनि नसुनेको कुरा। प्रधानमन्त्रीलाई दिएको निम्तामा अध्यक्षलाई पनि तत्काल दिनु कहिले पनि सुनेको छैन। किनभनेदेखि बालेन शाहले अपमान गर्यो, मोदीले अपमानै गर्यो, इन्डियाको प्राइम मिनिस्टर अपमानै गर्यो। त्यति उसले बोलाउँदाखेरि हामी जो सानो मुलुकको प्रधानमन्त्री गएन। पहिले पनि प्रधानमन्त्री के हुन्थ्यो भने हामीले माग्नु पर्थ्यो समय देऊ भनेर। यहाँ त मोदीले नै दुईचोटि फोन गरेर बोलाएपछि गएन, अपमान गरे। त्यसको बापत उनलाई त धेरै अपमान भयो। उनले के गर्यो भनेदेखि ल हामी यसलाई बोलाउँछौँ, रविलाई बोलाए। अब नेचुरली उनले त भव्य स्वागत त गर्नै पर्यो, तर एट the same time यो सरकारले हाम्रो यसमा चाहिँ यो भिजिट हामीलाई हामी मान्यता छैन एक प्रकारले भनिसक्यो। भनेपछि उनले अब कुरा गर्ने के, कोसँग कुरा गर्ने, जे कुरा गरे पनि सरकार त नमान्ने भइसक्यो। सो उसको भव्य स्वागत हुन्छ, त्यो उनले दिनै पर्यो, तर भित्र कुराकानीमा जे जे आउँछ सरकारले त नमान्ने भइसक्यो। त्यो उनले चाहिँ नि अब त्यो डेप्थमा कुरा गरे पनि कुनै फाइदा चाहिँ छैन इन्डियालाई।
अब रवि लामिछाने भोलि 20 गते मोदीलाई भेट्ने कुरा पनि आइरहेको छ बाहिर। यदि मोदीले भेट्यो भने रवि लामिछानेलाई के कुरा गर्न आवश्यक होला?
रवि लामिछानेको काम एउटै हुन्छ अहिले, के भने सम्बन्ध ज्यादै बिग्रेको छ। ओलीजीबाट सुरु गरेको सम्बन्ध बिगारे, 8 वर्ष बिगारे ओली प्रचण्ड देउवाले। यो बालेन शाहले झन् झन् बिगार्यो, जुन हामीले आशा गरेको थियौँ सपार्छ भनेर। मैले त भनेको थिएँ मोदीजीले तातो हात दिएको छ बाबा, त्यो तातो हुँदै कि समातिहाल्यो त्यसलाई भनेको थिएँ, मानेनन्। त अब रविको काम के छ भने एनी how Bharat र नेपालको सम्बन्ध हाम्रो यस्तो गाढा मैत्रीपूर्ण पारिवारिक सम्बन्ध छ भारतसँग, ओपन बोर्डर छ, संसारमा कसैको छैन, त्यसलाई चाहिँ फेरि अन ट्र्याक ल्याऊ। हामीलाई भारतसँग झगडा गरेर प्रगति हुन सक्दैन, इम्पोसिबल। जति जे चिज चाहे पनि ए भारतले हामीलाई ठुलो दाइको काम कुरा गर्यो भने उसले हामीलाई ऊ समर्थन नगरे हामी प्रगति हुन सक्दैन। त्यसैले सम्बन्ध सुधारेर अरू केही नगरे पनि बालेन शाहले सम्बन्ध सुधारेर आऊ मोदीजीसँग, यति मात्रै हो। अझ तिमीले सबै आफ्नो सबै भलाकुसारी गर, तिमीले अरू केही गर्न नगरे हामीलाई कुनै आपत्ति, किन बालेनको सरकारले त भनिसक्यो तिमीलाई त्यहाँ अधिकारी के उनले अर्डरै दिएको छैन, पर्मिसन दिएको छैन भनेदेखि खालि सपारेर आइदियो कि चाहिँ नि नेपालको स्थिति यो छ, सम्झाइ बुझाइकन आऊ, त्यतिखेर पुग्छ। सक्छौ तिमीले त्यहाँ लिपुलेको कुरा यसो छाएर चाहिँ नि जोइन्ट कमिसनको लागि के कुरा गराउन सक्छौ भनेदेखि त्यो बालेन शाहलाई थप्पडै हुन्छ हात मुखमा। त्यति मात्रै गरिदियो भने त थप्पडै हुन्छ। आज बालेन शाह जानुपर्छ त्यो सबै गर्ने कत्रो चान्स, मैले त भनेको थिएँ कुनै प्रधानमन्त्रीलाई नेपालको यति चान्स थिएन। मोदी त्यत्रो आज भारत भने त शक्तिशाली छ, तिनवटा नेता छन् संसारमा आज, ट्रम्प, जी र मोदी। त्यस्तो नेताले हामी सानो फुच्चे नेपाललाई प्रधानमन्त्रीलाई दुईचोटि फोन गरेर बोलाउँछन्, निम्ता दिन्छन्, नजानु मान्छे कति मूर्खतापूर्ण हो त्यो। तर अब नगए बापत रविजीले त्यहाँ गएर सपारेर आयो भनेदेखि ठुलो राम्रो कुरा हुन्छ। तर समस्या के भयो भनेदेखि रविमाथि अहिले चाहिँ नि राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ नि फौजदारी मुद्दासम्म लौ भनिसकेको छ। त्यसले भारतले जति गर्न खोजे पनि भित्र गुदीको कुरा गर्न गाह्रो छ। भव्य स्वागत त गर्ला, तर त्योभन्दा बाहेक त्यत्रो चार्ज आइसकेपछि यो त युएनमा पुगिसक्यो। राष्ट्रिय मानवाधिकार आयोगले कुनै चार्ज गर्छ भने त सरकारले नमानोस्, उसले प्रतिबन्ध बुझ्दा पनि मानेन, तर युएनमा त पुग्छ, र उसले सबै मुलुकलाई फ्ल्यास त गर्छ। गर्ने बित्तिकै बालेन शाह त अहिले, रवि लामिछाने त अहिले ब्ल्याक लिस्टमा पर्न सक्छन्। त्यसै नि उनमा त एकातिर सरकारको चाहिँ सहकारीको ठगी छ, अर्कोतिर उसले फौजदारी मुद्दा लगाएको छ। भनेदेखि रविको अहिले नेपालीको हिसाबबाट पोजिसन धेरै कम छ, खराब छ। तर इन्डियाले यति महत्त्वपूर्ण बोलाएपछि भव्य स्वागत पनि गर्छ। अब त्यसैले उनले अरू कुनै पोजिटिभ कुरा गर्न सक्दैन। मोदीजीसँग गएर चाहिँ राम्रो सम्बन्ध चाहिँ नेपाल र भारतको जोडेर मात्रै आइदिए मलाई पुग्छ।
अब धेरैले अहिले के बुझेका छन् भने बालेनले राजीनामा दिनुपर्छ, रविले भारतबाट फर्किएपछि रविलाई प्रधानमन्त्री हुन्छ भनेका छन्।
Not possible. त्यो चाहिँ यो सुदन गुरुङलाई चाहिँ नि गृहमन्त्री फेरि हुन्छ भने हामी पनि त्यही चाहन्छौँ, सुदन आओस्, त्यो सफाइ दिने चान्सै छैन। रवि हामी पनि चाहन्छौँ बालनभन्दा डेफिनेटली रवि वाज बेटर। त्यो रविले पनि पहिले बालन अफरका कारणमा त्यही हो, उमा त मुद्दा थियो, अझ यो फौजदारी मुद्दा थिएन, खालि चाहिँ उमा त खालि चाहिँ यो सहकारी ठगीमा थियो।
सहकारी
त्यतिमा भए पनि उसले प्रधानमन्त्री पद लिनु मिल्दैन थियो। सो उसले त्यसैले उसले बालनलाई दियो, आफ्नै मान्छे नतोकेर उसलाई तोकेको आफ्नो मान्छे डर भयो, आफ्नो संस्थापकहरू आयो भने त पप्प खालामा डर भयो। सो बाहिरीहरूलाई ल्याइदियो उसले, ल्याउँदाखेरि अब आफू चाहिँ बाघमा चढ्यो, अब बाघले खान आँट्यो आफूलाई। त्यसले डेफिनेटली बालनभन्दा अहिले रवि हाम्रो पनि विचारमा चाहिँ पछि के हुन्छ भन्न सक्दिनँ, definitely Rabi would be better, definitely. अहिले अनुभव छ, केही न केही अनुभव छ। पार्टी बनायो बाबा, त्यो व्यक्ति त पार्टी क्रिएट गर्यो, त्यस्तो पार्टी बनायो, क्रिएट गर्यो, 21 सिट ल्यायो, अहिले यत्रो चाहिँ जित भएको छ, मन्त्री उप प्रधानमन्त्री भइसकेको छ, गृहमन्त्री भइ, उसको त केही त अनुभव छ नि। डेफिनेटली बालनमा राम्रो हुन्थ्यो, तर त्यो चान्स छैन उसको।
तपाईँ पनि बालेनले राजीनामा दिनुपर्छ भन्दै हुनुहुन्छ, को बन्छ त प्रधानमन्त्री भन्नु न?
एब्सोल्युटली। अहिले आज यो अब त्यो चाहिँ हेर्नुहोस्, गल्तीबाट चुनेको प्रधानमन्त्रीबाट यो धोका खायौँ हुनुपर्छ के भने जब पार्टी जितेर आउँछ नि संसदीय दल बस्छ, संसदीय दलले अनि त्यहाँ उनीहरू चाहिँ नि कुरा गर्छन्, भोटिङ पनि गर्लान् नगर्लान्, सर्वसम्मतबाट गरेर। र यो काम प्रधानमन्त्री चुन्ने काम चाहिँ संसदीय दलको कुरा हो। त्यहाँदेखि यसरी 181 सिट 22 82 सिट ल्याएकोले त संसदीय दलबाट पो छान्नु पर्थ्यो प्रधानमन्त्री। यहाँ त युद्ध संसदीय शैलीबाट त रवि लामिछानेले तँलाई प्रधानमन्त्रीमा तोकेँ भनेर पो भएको छ, त्यहाँ गल्ती भइदियो के। त्यसैले अहिले तपाईँ भन्नु को हुन्छ, म कसरी भनौँ, संसदीय दल छ, 181 सिट छ, अब उता डिपी अर्याल गइहाले उतापट्टि 181 सिट छ, उनले छान्न पर्यो, त्यो त उनको काम हो, उनले छान्न पर्छ, अनिखेर सबैलाई मान्ने प्रधानमन्त्री आउँछन्।
तर राष्ट्रसभाभित्र सक्षम त कोही छैन नि, दर्जनभन्दा बढीको नाम चाहिँ मानव अधिकारको लिस्टमा आइसक्यो।
होइन यसो नि, स्वर्णिम वाग्ले त छ नि, स्वर्णिम नै नि, स्वर्णिम वाग्ले मैले त्यहाँ अहिले हेर्दाखेरि डेफिनेटली सबैभन्दा आजको डिपी अर्याल हुन्थे, एकदम हुने व्यक्ति हुन्।
अर्थमन्त्री भइहाल्यो, प्रधानमन्त्री।
अझ अहिले पनि प्रधानमन्त्रीको कुरा आयो भने उनी सायद यता राजीनामा दिएर भए पनि प्रधानमन्त्री चाहिँ उनी योग्य चाहिँ छन्। डिपी अर्याल डेफिनेटली हो, उनीबाट कुनै दाग छैन। स्वर्णिममाथि पनि अहिले खास कुनै दाग छैन। र उनको अनुभव धेरै राम्रो छ, इन्टरनेसनल अनुभव धेरै राम्रो छ, बजेट पनि राम्रै दिएका छन् उनले, यसपालि नयाँ शैलीको बजेट दिएका छन्। हो, तल्लो वर्ग त्यति हेरेका छैनन्, त उनको आशा के होला भनेदेखि माथिल्लो मिडल वर्गलाई गऱ्यो भनेदेखि ट्याक्स घटाइदिएँ, आयातमा चाहिँ भन्सार कम गरिदिएँ भनेदेखि त्यो उत्पादन बढ्छ, रोजगार बढ्छ, तलमा चाहिँ त्यो पुग्छ, त्यो प्रगति पुग्छ के भने उनले त्यो सोचेर गरेका छन्, एकदम राम्रो। सो उनले स्वर्णिमले जे यसपालि दिए नि धेरै बुद्धिमानीसँग दिएका छन्। यो बाबुराम भट्टराईले योभन्दा पहिले राम्रो बजेट दिएका थिए, अहिले स्वर्णिमले दिएका छन्। सो स्वर्णिममा पनि योग्यता छ। अहिले डिपी अर्याल छन् त्यहाँ, स्वर्णिम छन्, अरू पनि एक दुईजना होलान् त्यहाँ जो म चिन्दिनँ, तर छन् त्यहाँ। अब त्यो भुर्तेल भन्ने छन् जो चाहिँ जो अहिले प्रवक्ता बनेका छन् नि, उनी पनि महासचिव पनि भएका हुन्, उनी पनि छन्, योग्य व्यक्ति छन् त्यहाँ। तर रविको बेकुफीले पो त बाहिरीहरूलाई चाहिँ ट्याक्कलाई चाहिँ प्रधानमन्त्री बनाइदियो, त्यो त उनको बेकुफी थियो। त्यसैले संसद दलमा छन्, उनी छानुन्, उनी गरून्, तर बालन शाह अहिलेको अभिव्यक्ति चाहिँ बालन शाह अब नेपालको प्रधानमन्त्री रहन लायकको चाहिँ नि भएन।
अब जसरी तपाईँले बजेटको कुरा गर्नुभयो, बजेट स्वर्णिम वाग्लेको राम्रो बजेट छ भन्नुभयो, बिजुलीमा 50 युनिटभन्दा बढी खपत गर्यो भने 5% भ्याट लगाएको छ, यो विषयलाई कसरी हेर्नुभएको छ?
होइन, ठिक छ, उनले भ्याट लगाए, कतिपय कुरा चाहिँ हामीले माने आलोचना गर्न सकिन्छ, त्यो सकिन्छ। बट रिमेम्बर, बजेट हो, नेपालको पुरा बजेट हो। हामीले ओभरअल हेर्दाखेरि यो बजेटले ओभरअल, म बजेट विद त होइन, यो बजेटले नेपाललाई निकास देला कि नदेला भने म कुन एङ्गलबाट हेर्छु भनेदेखि ज्यादै त ट्याक्स लगाएको थिएँ, आयातमा धेरै ट्याक्स, जेमा पनि भन्सार लगाए, पैसाको लुट गरेका थिए। यो सबै छोड्दाखेरि अब उत्पादन बढ्छ यहाँ। अहिले के भएको छ, नेपालमा हरेक कुरा आयात गर्नु परेको थियो, पैसा निर्यात त केही पनि थिएन। अब उसले के गर्यो भनेदेखि सबैतिर चाहिँ नि प्रोडक्सन बढाउने, रोजगार दिलाउने जति काम गरेका छन्। अब त्यो भ्याट लगाएका छन्, अब त्यहाँ अब विद्यार्थीहरूमा चाहिँ त्यहाँ शुल्क लगाइदिए 3% स्कुलमा, त्यो मेरो लागि ठिक छैन। अब हस्पिटलमा 3% लगाइदिए, त्यो मेरो लागि त्यो पनि ठिक छैन। त अन the other hand उनको सोच केही होला, त अहिले केही चान्स दिउँ, तर ओभरअल हेर्दाखेरि के त यो बजेटले नेपाललाई अगाडि लग्छ त भन्दाखेरि मेरो विचार लग्छ। म त्यो एङ्गलमा मात्रै हेर्छु अहिले।
देश बन्ने बजेट छ त्यो।
मैले हेर्दाखेरि अहिले देश बनाउने तर्फ जाने बजेट चाहिँ छ, त्यति भन्न सक्छु।
एक वर्षमा 21 खर्ब खर्च गर्न सक्छ कि सक्दैन?
That's the point. अब कुरा आउँछ खालि के भने बजेट महत्त्वाकाङ्क्षी छ, उनले छैन भने पनि छ। नेसनल प्लानिङ कमिसनले भनेको भन्दा 1.5 खरब चाहिँ नि बढ्ता भनेको छ। अब त्यो एडबाट लोनबाट कहाँबाट लिन खोजिरहेछन्, त्यो चाहिँ नि सक्दैन यिनले। यस्तो महत्त्वाकाङ्क्षी बजेट दिन हुँदैन थियो, तर जे जे दिए नि त्यहाँ चाहिँ नि करेक्ट छन् कि। मुख्य कुरा चाहिँ नि हाम्रो जो ट्याक्सेसनमा खास गरिकन त्यहाँ पनि उनले राम्रोसँग त्यो सम्बोधन गरेका छन्। मतलब मुख्य बजेटले उत्पादन बढाउने, रोजगार दिने चाहिँ नि गएको छ। वृद्ध भत्ता पनि राम्रो दिएका छन्। अब स्कुलबाट पैसा के उसुलेका छन्, त्यो विद्यार्थी उसुले चाहिँ स्कुलबाट कलेज बिरामीबाट, त त्यो चाहिँ नि सायद नगरे भए हुन्थ्यो, त्यो पनि छ। मलाई खालि यो चाहिँ पैसा कहाँबाट आउँछ त, पैसा कहाँबाट आउँछ भन्दाखेरि अहिले तत्काल पैसा आउने ठाउँ चाहिँ म देख्दिनँ। लोन त हामी लिनै हुँदैन, त्यो लोन स्वर्णिमले लोन त लिनै हुँदैन। एड लिँदाखेरि उनले हामीलाई ढिब्री कस्छन्। एड लिए नि अस्ति यहीँले बजेट आउनु अगाडि, यो कोइन्सिडेन्स होइन, बजेट आउनु अगाडि प्रधानमन्त्री पनि सबै युरोपियन युनियनलाई भेटेका छन्, अर्थमन्त्री पनि भेटेका छन्। यिनले पक्कै पनि आश्वासन दिएको छ हामी तिनीहरू पैसा दिन्छौँ भनेर। तर तिनीहरूले दिएपछि त केही त उनीहरूको त्यहाँ टेल त पुच्छर त आउँछ गाँसेर। त्यसमा चाहिँ हामी अलिक सतर्क हुनुपर्छ। पैसा उनले देलान्, तर त्यही पनि पैसा कहाँबाट आउँछ भने मलाई पनि त्यो चाहिँ नि मलाई छ। तर प्रिन्सिपल ओभरअल चाहिँ नि बजेटको राम्रो छ।
यो अहिलेसम्म पुरानो प्रवृत्ति के थियो भने बजेटलाई चाहिँ खर्च गर्न नसकेर जेठ असारको बर्खायाममा पैसा डुबाउने प्रवृत्ति थियो क्या।
हो हो, त्यो हुँदैन।
यो पालि के हुन्छ?
यसपालि चाहिँ नि स्वर्णिम वाग्लेको चाहिँ यो 36 जति मुलुकमा उनले अर्थतन्त्र हेरेका छन् युएनमा बसेर, र त्यतिसम्म अनुभव यिनको छ भनेदेखि उनले त्यो त अवश्य हुन दिन्नन्। सो अहिले मैले हेर्दाखेरि स्वर्णिम वाग्ले करेक्ट छन्, इन the correct पोस्टमा छन्। अहिले स्वर्णिम वाग्ले मेरो विचारमा right man in the right post भएका छन्, त्यो मलाई एकदम चित्त बुझेको छ। जो सुदन गुरुङ रङ म्यान थिए त राइट पोस्टमा रङ म्यान गएको थियो हाम्रो विचारमा, तर पछि उनले देखाइदिए आफ्नो काबिलियत के गर्न सक्दो रहेछ भनेर। सो हामीले जुन भने त के के ल्याए सुदन गुरुङलाई भन्थ्यौँ नि, तर काम त गजब गर्ने, अब पछि हट्नु पऱ्यो भिन्दै कुरा हो। तर सुदन गुरुङ जसरी चाहिँ नि हामीलाई देखाइदिए कि हामी गर्न सक्छौँ भनेर, त्यो हो। स्वर्णिमको त अब त्यस्तो केही छैन। उनले चाहिँ नि यसपालि बाबुराम बजेटको भट्टराईको बजेटपछि यही हो नेक्स्ट बजेट राम्रो चाहिँ नि।
राम्रो बजेट यही हो।
या
तपाईँ हिजोको दिनमा बालेन शाह राम्रो मान्छे भनेर, राम्रो प्रधानमन्त्री भनेर तारिफ गर्नुभएको छ तपाईँले।
या नो नै, नेभर नेभर।
सुदन गुरुङ र बालेन शाह नेपालको।
मैले बालेन शाह सुदन गुरुङ बाहिरबाट आएका छन्, सुदन गुरुङ मान्छे बाहिर यी दुइटै बिल्कुल अनुभवहीन छन्। अब यिनी सिक्दै जान्छन् कि भनेर मात्रै मैले भनेको छु। कहिले पनि मैले बालेन शाहलाई एज अ एकदम गजबको प्रधानमन्त्री भनेकै छैन। सुदनलाई पछि मैले भने उस काम हेरेर चाहिँ नि सुदन हामीले यस्तो भन्टानेका थियौँ त सुदन यस्तो निस्क्यो भनेको थियौँ। बालनको त हामीले पहिलेदेखि, मेरो त पहिलो दिनदेखि नै कच्चा छ, अनुभव छैन, रविले किन यस्तो नचाहिने काम गर्यो, यो गर्नु हुँदैन थियो भने म पहिलो दिनदै भने म आजसम्म भन्दैछु कुरा नेभर।
अब मानव अधिकार आयोगको प्रतिवेदन हेर्नुभयो तपाईँले, कस्तो लाग्यो?
या पुरा
केही शङ्का छ कि
यस मैले भने नि ठुलो कुरामा उसलाई पनि चार्ज छ सबै, तर चार्ज कसलाई छैन भने त्यहाँ चाहिँ खड्क्यो बालेन शाह।
बालेन शाहलाई छैन?
कसरी हुन्छ यो स्ट्याटस लेख्ने अरू तिन चारजना चाहिँ दोष लाउनु हुने, बालेन शाह नहुने, यो के तिग्रम चलायो? राष्ट्रिय मानव अधिकार हामीले तत्काल यसको जवाब दियो। मैले बार बार भन्छ कि यो किन बालेन शाहलाई मात्रै किन छुट, अरू सबैलाई मुछ्यो, रविलाई पनि मुछ्यो। एक प्रकारले भन्यो भने त राष्ट्रिय मानव अधिकार आयोगले बालेन शाह त डिक्टेटर बनाउने हिसाबले चाहिँ दियो उसलाई त हातमा हतियार, किनभने उसको नामै छैन। र उसले अब एज अ गभर्मेन्टको प्राइम मिनिस्टर उसले छानी छानी आफ्नो मन लागेको मान्छेलाई चाहिँ चार्ज गर्ने, मन नलागेको मान्छेलाई चाहिँ नि खत्तम पारिदिने, उनले त्यो पनि चान्स दियो त यसले त। उनको पनि नाम मुछिया भएदेखि त्यो चान्स पाउँदैन थिए। तर किन र जब अरू सबै स्ट्याटस लेख्न बालेन शाहले लेखेकै छ स्ट्याटसमा नि अब हाम्रो जित भयो, अब यो स्थगन गर्नुहोस् भनेर लेखेको छ, त्योभन्दा पहिले के के लेखेको छ त्यो सबै अनदेखा गर्ने। अब एउटा चाहिँ अर्को चाहिँ एउटा स्ट्याटस लेखेको, अब यही जो चाहिँ हाम्रो त्यो जसले कमिसनको चिफ थियो नि कार्की, उनले पनि स्ट्याटस लेखेको भरमा उनको पनि नाम आएको छ, त बालेन शाह किन आउँदैन भनेदेखि केही त छ त्यहाँ, what is there, किन यो कोही षड्यन्त्र हो कि के हो यो? त्यो
होइन, बालेनले आन्दोलनलाई त उत्साहित त गरेका थिएनन्।
हो डेफिनेटली गरेका हुन्।
स्योर गरेका थिए।
मेरो समर्थन छ, म आउन मिल्दैन, मेरो उमेर पुगेको बढी भइसक्यो भन्ने कुरा मात्रै गरेका छन्।
मेरो समर्थन भनेपछि चाहिँ उनले समर्थन दिया हुन्, त्यो पाउनु समर्थन दिएपछि त त्यहाँ जति घटना हुन्छ आफ्नो जिम्मा लिनु पऱ्यो।
समर्थन त तपाईँको नै थियो नि।
त्यसमाथि ऊ त मेयर, म त पदमा होइन, हाम्रो पनि समर्थन 100% थियो। के कुरा गरेँ, जेनजीको त्यो आन्दोलनमा त मेरो पुरा समर्थन थियो। भड्किएपछि पो हामीले भने यो गल्ती भयो। तर बालेन शाह त मेयर अफ काठमाडौँ थियो, ऊ त पदमा बसेको व्यक्ति छ, उसले समर्थन दिएपछि त्यो कन्ट्रोल पनि गर्ने उसको जिम्मा सही छैन। काठमाडौँ जल्दैछ, उसको उपस्थिति पनि छैन, उसले म्युजिक दिएको छ, उसको म गएको छु मैत्रीको मण्डलामा, यो मलाई तोकेको छ मान्छे, ऊ त्यो बालेन शाह ग्रुप समूह भनेको छ मलाई, मान्छे पठाउने, म्युजिक सिस्टम दिने, पानी ओसार पसार गर्ने, समर्थन दिने, अनि जब चाहिँ उनी मर्दाखेरि चाहिँ श्रद्धाञ्जली दिन नजाने, घाइतेलाई संवेदना दिन नजाने, तर छ पनि बालेन शाह, छैन पनि बालेन शाह। कस्तो ट्रिक हेर्नुहोस् त, त्यो आधारमा बसेका थिए। तर बालेन शाह डेफिनेटली चाहिँ उनको चाहिँ नाम आउनु पर्थ्यो यो प्रतिवेदनमा। त्यो राष्ट्र मानव अधिकार आयोगले चाहिँ नि त्यो डेफिनेटली भने हामीले आन्सर दिनु पर्यो, जवाब दिनु पर्यो, किन आएन उनको नाम, आउनै पर्थ्यो नि नाम त।
गौरीबहादुर कार्कीको पनि नाम आएको छ।
उनको नाम आयो, उनको पनि स्ट्याटस लेखा भरमा आएको छ। त्यो रवि लामिछाने किन आउँदैन त?
रवि लामिछाने त देशभरका गुन्डाहरूलाई भगायो जेलबाट, अपराधीहरूलाई भगायो।
होइन रवि होइन, मैले बालनको कुरा गरेँ, बालन स्ट्याटसबाट भयो नि। रविको त हामी त्यही पनि भनेको थिएँ, तपाईँ त्यो मौका आउनुहुन्थ्यो, मैले त चिने पनि थिइनँ। मैले भने एकदम गलत गरेँ। मैले त्यो कसो भनेको छु भने दीपक मनाङलाई पनि निस्क भनेको थिएँ, ऊ निस्केन। रवि लामिछाने प्रधानमन्त्री उप प्रधानमन्त्री भइसकेको व्यक्ति निस्किन्छ, यो राइट हो, बिल्कुल गलत हो भनेर मैले रवि लामिछाने निस्किनु ठुलो अन्याय हो भनेर भनेको थिएँ त्यो बेलामा, बार बार भने मैले। तब उसले निस्काएको त हजारौँ मान्छे निस्किँदै कैदीहरू, त्यो उसले त्यो चाहिँ राष्ट्र मानव अधिकारले बिल्कुल ठिक गरेको। तर के उसले रविलाई च्याप्प पार्दाखेरि बालनलाई एकदम छुट दिँदाखेरि के भइदियो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा इम्ब्यालेन्स भइदियो कम्प्लिट। अब बालन शाह नै कम्प्लिट हाबी हुने भयो, रवि जब चाहिँ नि हुनपर्ने हाबी रवि लामिछाने उनले क्रिएट गरेर पार्टी हो। अब यो नव आगन्तुकले पार्टी क्याप्चर गर्ने जसको फिलोसफी प्रिन्सिपल केही पनि छैन। रविको त आज पार्टी क्रिएटर, उसको त प्रिन्सिपल पनि छ, फिलोसफी पनि छ पार्टीको। बालनको त केही पनि छैन, ऊ त फुट्ट पस्याएको छ भित्र। धेरै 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 खराब काम गर्यो। र राष्ट्रिय मानव अधिकार आयोगले अरू जे जे पोजिटिभ गर्यो गर्यो ठिक छ, तर यो नेगेटिभ एकदम त्यसले यो त्यो गर्दाखेरि सबै प्रतिवेदनमाथि नै अलिकति पानी फेऱ्यो कि।
बालेनले संसदबाट भनेका छन् हामी पुराना प्रतिवेदनहरू पनि खोल्छौँ भनेका छन् क्या। पुराना प्रतिवेदनहरू जो दोषी छ उसलाई कारवाही गर्छौँ भन्ने खोजेका होलान्, के भन्नुहुन्छ तपाईँ?
भन्नु त जे पनि भन्न सकिन्छ। माने रायमाझी आएको छ, अर्को आएको छ, मल्लिक आएको छ, यो कति आएको छ कति आएको छ, अब कुन जमानाको उसले खोलेको के अरे। म त भन्छु उसले भन्नुपर्छ कि मेरो नाम किन आएन भने त्यहाँ पो उसले स्पष्टीकरण दिनुपर्छ त। बालेन शाहले अरू अरू कुरा गर्नै पर्दैन, अरू आयोगको कुरै गर्नु पर्दैन। यो आयोगले चाहिँ नि सबैको नाम दियो हो, म पनि छक्क परेँ मेरो नाम किन आएन भनेर। त्यसो बोल्दा पनि हामी दङ्ग पर्थ्यौँ नि, त्यो त बोलेन नि। अरूको आयोग खोल्छु, खोलो खोलो न।
अहिले संसदको अवस्था हेर्ने हो भने कुटाकुट भइरहेको छ, त्यहाँ फिल्मी शैलीमा एक्सन लिइरहेका छन् एमालेका सांसद, काङ्ग्रेसका सांसद अथवा विपक्षी सांसदहरूले। तपाईँले कुन रूपले हेर्नुभएको छ?
यो त बालन शाहले जे हरकत गरे नि राष्ट्रबाट, यो आक्रोश हो। यो खालि यो त्यहाँको मुद्दाको मात्रै कुरा होइन, यो त नेपालमाथि आक्रमण भएको हो। प्रधानमन्त्रीले गरे, आफ्नो भूमि चाहिँ भारतलाई सुम्पिन खोजे, त्यसको नतिजा हो त्यो। त्यो नभन्नुहोस् कि त्यहाँको कुनै मुद्दामा चाहिँ यो रस्टम घेरा होइन, त्यो आक्रोश बालनको त्यो वक्तव्य नआएको भएदेखि, उनी त्यो नबोलेको भएदेखि यति कडा हुँदैन थियो। रस्टम घेर्थे, नाराबाजी गर्थे, पहिले गएर गर्थे, तर माथि नै चढेर चाहिँ नि हातपात गर्न खोज्ने त्यो अवस्था आउँदै आउने थियो, त्यो मलाई पक्का विश्वास छ। तर बालन शाहले हेर्नुहोस्, आजसम्म तपाईँले, अब तपाईँ त उमेर धेरै छैन, मैले आजसम्म कुनै पार्लियामेन्टमा प्रधानमन्त्रीले हात उठाउनु परे मलाई थाहा छैन। कोही त्यो किन प्रधानमन्त्रीको गरिमा हुन्छ, प्रधानमन्त्री आउनु भएपछि पहिले नै छलफल हुन्छ सभामुखसँग। अब प्रधानमन्त्री फलानु दिन उनले जवाब सवाल गर्नेछ, क्वेसन लिनेछ भनेपछि सांसदहरू प्रिपेयर्ड भएर आउँछन्, अनि कि प्रधानमन्त्री प्रिपेयर्ड भएर आउँछन्, अनि कि जवाब दिन्छन्। अब सभामुखले भन्छ अब प्रधानमन्त्रीको जवाब दिने बेला आयो भने चट्ट उठेर जान्छ, गरिमा छ, इज्जत छ, जान्छ अनि जवाब दिन्छ। यहाँ त हात उठाएर गएको प्रधानमन्त्री आजसम्म देखाएको छैन। नतिजा के भयो? सांसद प्रिपेयर्ड छैनन्। यतिसम्म कि हर्क साम्पाङले यहाँ भएन। हेर्नुहोस् त, अझ म त के भन्छु भने हर्क साम्पाङ छैन भन्ने हिसाबले पो दौडेर आएको जस्तो लाग्छ बालेन शाह त। के होइन, हर्क साम्पाङ छैन भने थाहा पाएपछि त्यो त 2 मिनटको बाटो छ त्यहाँबाट त्यहाँ आउनुलाई त।
हर्क साम्पाङ
हर्क साम्पाङ छैन भने थाहा पाएपछि दौडेर आएर चाहिँ हात उठाएर चाहिँ बोलिहाल्यो कि। मलाई त्यो पो शङ्का छ एकदमै कि हर्क
अनि सांसदहरूले अमर्यादित किन भइरहेका छन्? कारवाही हुने भन्नेको छ अब।
साम्पाङलाई
होइन, त्यो उच्छृङ्खल गतिविधि गर्ने सांसदहरूलाई
होइन, त्यो त हुनैपर्छ नि। उच्छृङ्खल गरेपछि त कारबाही त हुन्छ भयो। त्यो त्यहाँ त कुनै
एउटा समिति बनेको छ, एक हप्ताभित्र निष्कर्ष निकाल्ने भनेको छ।
ठिक छ, त्यो त हुनैपर्छ। भने अमर्यादित काम गरेपछि त्यो कारबाही त हुनैपर्छ नि बाबु। तपाईँको मुद्दा ठिक होला, तर अमर्यादित हिसाबले गएपछि त्यो हुँदैन नि।
सांसदहरूले, जनताले जिताएका सांसदहरूले त्यस्तो गर्नु त उपयुक्त होइन होला।
त्यो सुन्नुहोस् न, तपाईँले पहिलेको तपाईँको उमेर पुगेन, यहाँ सांसदमा के के भएको छ हामीलाई सबै थाहा छ नि त। माइक फोराफोर भएको छ। यहाँ त के कुरा गरौँ, भारतमा, बिहारमा, युपीमा, पार्लियामेन्ट दिल्लीमासम्म पनि यस्तो कुरा भएको छ। सो यो कुनै नयाँ कुरा छैन, राम्रो कुरा होइन, पटक्कै राम्रो। बेलायतको हेर्नुहोस्, कहिले पनि तोडफोड हुँदैन। अमेरिकाको हेर्नुहोस्, तोडफोड हुँदैन। तर मैले देखाएको छु अन्य मुलुकहरूमा, अब फिलिपिन्समा देखाएको छु तोडफोड भएको मैले देखाएको छु, ठाउँ ठाउँमा छ। त्यसैले यो होल थिङ चाहिँ नि हुन नपर्ने कुरा हो, भयो अमर्यादित भएपछि कारबाही त हुन्छ, हुन्छ, त्यो त हुनैपर्छ।
बालेनले हात उठाएर अगाडि जानु तपाईँलाई के लाग्यो? अर्कै लाग्यो?
त्यो चाहिँ त त्यो त मैले देखेँ उनी झटपट त्यहाँ गरिहाल्नु भनेर गएका हुन्।
पुरानो परम्परा तोडेका हुन् क्या?
तोडे त्यो तोड्छ, त्यो त तोड्न त जे पनि तोड्न सकिन्छ, त्यहाँ गएर पिसाबै गर्दा पनि हुन्थ्यो, परम्परा तोडिहाल्नुहुन्थ्यो। अब उसले चाहिँ नि अमृतसरले चाहिँ नि सर्ट निकाल्थ्यो भने बालेनले प्यान्ट फुकाउँदा भइहाल्थ्यो नि, त्यो परम्परा तोडेकै त हुन्थ्यो नि। परम्परा तोड्यो भन्दैमा जथाभावी गर्न पाइन्न। परम्परा तोड्यो भन्दा प्रधानमन्त्रीको गरिमा चाहिँ नि हात उठाएर रसमा जाने काम चाहिँ होइन। उनको त सभामुख चाहिँ नि अब आज प्रधानमन्त्री जवाफ दिने हो, उहाँहरू चाहिँ अब उहाँ आउँदै हुनुहुन्छ भने त्यसरी इज्जत साथ उहाँ बढ्नुपर्ने ठाउँमा चाहिँ हात उठाएर दौडेर गएर चाहिँ नि बोल्छ। त्यो पनि उनले थाहा छ कि म के बोल्छु भने आज चट्ट बोल्यो। उनको मेन उद्देश्य चाहिँ नि हाम्रो सिमाना त हामीले मिचा छ भनेर गयो। हेर्नुहोस् न,
होइन, सुरुमा त उनले के भनेका थिए भने हामी चाहिँ के अरे इङ्ल्यान्डसँग पनि वार्ता गरिरहेका छौँ भन्ने कुरा पनि गरेका थिए।
त्यो त बुलिस, त्यो त बेकुफी हो नि त। इङ्ल्यान्डसँग के वार्ता?
किन ब्रिटिससँग हाम्रो छ भने नि त।
इङ्ल्यान्ड सुन, ब्रिटिससँग सम्बन्ध हाम्रो छ भनेपछि त्यो जब यो सुगौली समिति भयो त्यो बेलामा त इस्ट इन्डिया कम्पनी थियो। इस्ट इन्डिया कम्पनी सरकार होइन, त्यो कम्पनी त्यो भारत अन्डर बेलायतको अन्डर थियो, तर सरकार थिएन त्यो। पछि सरकारले लियो, इस्ट इन्डिया कम्पनीले गल्ती गडबडी गर्यो भनेर बेलायत सरकारले लिएर अनि भाइसरोय भन्ने आयो यहाँ, बुझ्नु भएन? त्यसैले त्यो अब बेलायतले ल्याएर के गर्ने? उसले के भने, ओ यो नेपालको भूमि भन्न सक्ला। आज भारत र चाइनाको अगेन्स्टमा नेपाल नै बेलायतले काखी च्याप्ला? यो के कूटनीतिक बुद्धि हो? इङ्ल्यान्डलाई के गुहारेको यो? यो त हामी दुईवटा कुरा थियो, चाइना र हाम्रो त्यसमा अलिकति छ, तर भारत हाम्रो त धेरै छ। सो भारतसँग दुईतर्फी कुरा गर्नुपर्ने, चाइनासँग दुईतर्फी, केही नभए त्रिकोण गर्नुपर्ने। तर बाहिर बेलायत त त्यहाँ ल्याउनु त कुनै कारणै थिएन। त्यो रविले त्यो पनि भन्थे हामी बेलायतसँग कुरा गरेछ, बेलायतले के भन्ने? उसले भन्छ नक्सा आएर भनिदिन्छ। तर बेलायत आएर उसले भारतले सोच्या होला बेलायतले हामीलाई चाहिँ यो त नेपालकै भूमि हो भनेर त्यो भन्नकै आज बेलायतले आज सबैजना भारतको खुसामत गर्छन्, चाइनाको खुसामत गर्छन् सारा राष्ट्रहरू। अब बेलायतले नेपाललाई काखी च्यापेर यिनलाई चाहिँ चिनाउँछ, के कुरा गरे? सो बालेनले के सोचेको मैले बुझ्न सकिनँ। गभर्मेन्टहरू गल्ती गर्यो।
अब हामी अन्तिममा छौँ। अन्तिममा बालेनको अहिले राजीनामा मागिरहँदाखेरि बालेनले राजीनामा दिने तर्खर छैन र दिँदैनन् पनि होला सायद।
दिन्न, के दिन्थे? दिन्न।
के छ तपाईँको बालेनलाई सल्लाह सुझाव?
ओ दिनुपर्छ। उनले यो यतिसम्म बोलेपछि नैतिकताको आधारमा, राष्ट्रियताको आधारमा र राष्ट्रको हित र तिमीले गरेको जति जति अहित गर्यो नेपालको लागि, यो सानो कुरा होइन।
संसदबाट माफी मागे पुग्दैन तपाईँलाई?
माफी माग्दा म त भन्छु माफी मागे पनि नमागे म त तिमी राजीनामा देऊ। हाम्रो त एउटै पोइन्ट छ। अब राजीनामा माने माफी मागेर हो संसदमा त्यही माफी माग भन्छ, माफी मागे यत्रो ठुलो अपराध, हामीले भारतको भूमि मिच्या छ भनेर अपराध, मतलब त्यो भूमि हामी भारत दिन तयार छ भने हो नि त।
बालेनले देखाइदियो भने भूमि
ओ यहाँ देखायो भने त उसले दिनु पऱ्यो नि त। त्यो हामी मान्छौँ दिन, नेपालीले मान्छ।
हामीले मिचेका छौँ भने दिनु पर्यो नि,
हामीले मिचा छ भनेर कसले बारेले भन्दा हुन्छ? सिमानाविदले भनिसके, प्रमाण बालनसँग ऊ सदनी चाहिँ सीमाविद पनि भइसक्यो, सीमाविदले भनिसके, बोलिसके, खास सिमानाविद नेपालकाले बोलिसके, यो बिल्कुल गलत बोलेको छ भनिसके, जसले चाहिँ जिन्दगीभर सिमानाको स्टडी गरेका छन् उनले त्यो यो फुटाउने नवआगन्तुकले चाहिँ नि ऱ्यापिङ गरेर आउँछ, अब सिमानाभित्र एक्सपर्ट भइसक्यो, हामीले मिच्याएको छ भन्ने के कुरा गरे?
प्रमाण होला नि।
म यसो त म डक्टर हुँ, यति वर्ष मैले काम गरेको छु, मैले यो केस त टिबी हो भन्छु, यो भर्खर चाहिँ एसएलसी पास गरेर आयो भने कहाँ टिबी हो, त्यो त टाइफाइड भयो भनेको कुरा भयो नि। यो त के कुरा गरेको थियो?
माफीले हुँदैन त्यसो भए
कसरी हुन्छ? हामीले भारतले नै केही भनेको छैन कि हामीले नेपालले हाम्रो सीमा मिच्या छ भनेर भारतले भनेको छैन। हाम्रो कोही हिम्मत होला भारतको सीमा मिच्ने? उनको त्यो बोर्डर सिक्युरिटी यति तगडा छ, कहाँ सीमा हो? कहीँ जोत्दा जोत्दै गोरुले उता गयो होला, उता गाईले त्यहाँ बाली खायो होला, यता उसको बाख्राले यहाँ खायो होला, त्यो भिन्नै कुरा हो। त्यो त पिलर टाढा टाढा छ, पिलरमा त्यो हुन्छ। तर क्वेसन थियो त्यो दिन लिपुलेख र कालापानीको क्वेसन थियो। त्यसको बेलामा बालने बोल्दाखेरि मलाई देखाऊ हाम्रो नेपाली सेना गएर त्यहाँ त्यो कालापानी बसेको छ कोही? जनगणना एकचोटि गरेका छन् त्यहाँ, उनी त्यहाँका व्यक्ति हामी त भारतीय भनिसके, नेपालले वास्ता गरे। हाम्रो गुनासो के थियो भने शाह वंशले वास्ता गरेन, राणा शासनले वास्ता गरेन, डेमोक्रेसी आएपछि वास्ता भएन, पञ्चायतकाल वास्ता भएन, 46 सालपछि वास्ता भएन, 62 वास्ता भएन। अहिले सर्ने ओहो हामीले यति वास्ता यो हाम्रो भनेर जाने, ओ ओली चुच्चे नक्सा हाल्ने भनेपछि हाम्रो गुनासो हामीले वास्तै गरेनौँ, भारतले मिच्दै गयो, अब बालन भन्छ हामीले मिच्यौँ भन्दाखेरि त्यो त उल्टो कुरा भयो नि त। त्यसले क्वेसन थियो कालापानीको लिपुलेखको, यो तलको बर्डरको थिएन त। उसले अब यसरी बोलिदियो कि चाहिँ नि अब सस्तामा चाहिँ नि इन्डियनभित्र पस्छ चाहिँ नि यो हाम्रो भूमि भनिसक्यो।
अब राजीनामा दिँदैनन् भने के हुन्छ?
होइन, राजीनामा दिन्न भन्छ कि विरोध हुन्छ, डेमोन्स्ट्रेसन हुन्छ, भन्न सकिँदैन, भन्न सकिँदैन।
कहिलेसम्म हुन्छ? जहिले नै हुन्छ कि केही दिनमा टुङ्गिन्छ होला नि?
बालन राजीनामा दिनेवाला छैनन्, त्यो मलाई पक्का थाहा छ। उनी त्यो सङ्ख्याको आडमा बस्छन्। राष्ट्र यसमा लिनुपर्ने एक्सन राष्ट्रिय स्वतन्त्र पार्टीले हो, पार्टीले, रविले।
रविले हो।
तर रवि यति कमजोर अवस्थामा छ अहिले, झन् त्यो फौजदारी मुद्दा नै लगाऊ भनिसकेपछि अब त्यो बालनको हातमा छ। कस्तो अजब छ, उसले फौजदारी मुद्दा चलाऊ भनेको छ, चलाउने नचलाउने सरकारको हातमा छ, सरकार बालनको कब्जामा छ। अब त्यो रविले के गर्न सक्छ आफ्नो पार्टीमा चाहिँ बालुको अगेन्स्टमा? त्यो रवि त खयो, खत्तम भयो। भारतको स्वागत खाएर आऊ, त्यति हो बाबु, तिम्रो अरू केही काम छैन। भारतको स्वागत खाऊ, सम्बन्ध जोडिदेऊ, फर्केपछि त तिम्रो हालत खराब छ, सोही छ।
प्रधानमन्त्री बालेन नै हो त्यसो भए।
अहिले प्रधानमन्त्री बालन मात्र होइन, बालनले दुईटै खाइसक्यो, पार्टी पनि खाइसक्यो। अब त यो अहिलेको प्रतिवेदनबाट त यो प्रतिवेदनले बालनलाई सुनको थालमा चाहिँ नि नेपालको सबभन्दा शक्तिशाली प्रधानमन्त्री बनाएको छ। यिनको यो बोलीले मात्रै त्यहाँ उनले अहिले अब अङ्कुश हाल्यो। यो बोली खतराजनक छ, यसले लङ टर्म इफेक्ट गर्छ उनलाई। त्यसले उनले राजीनामा दिउन् नदिउन्, अब उनीमा त्यो हाई हाई जुन थियो नि त्यो बाई बाई त्यो चाहिँ गएको चाहिँ छ, त्यो पक्का कुरा।